हेलो हेलो, सेवा सेमेनेल्यो सेवा यो सम्पूर्ण मेरो चौरासी युट्युब च्यानलमा रहनुहुने सम्पूर्ण इष्टमित्रलाई फेरि पनि स्वागत छ। धेरै समय पछाडिको यो भिडियोमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म घर आएको छु। विशेष आजको दिन एउटा कामको लागि, जुन हामीले ऐतिहासिक टारी मेला खेलकुद समितिबाट खेलकुद मैदान, टारी खेलकुद मैदान प्राप्तिको लागि, हामीले खरिदको लागि हामीले जुन सङ्कलनहरू आर्थिक सङ्कलन हामीले गरिरहेछौँ, अभियान चलाइरहेछौँ, त्यसको लागि हामी एउटा सानो मिटिङ राख्ने कार्यक्रम छ। त्यसको लागि म गाउँ आएको छु। सम्पूर्ण छतर जोरपाटी गाउँपालिका 1, साबिक हात्तीखर्क 2, 3 र 4 वडा नम्बर को चाहिँ प्रत्यक्ष सरोकारको विषय रहेको यो ऐतिहासिक टारी मेला खेलकुद मैदान, त्यहाँ म आइसकेको छु। त्यस ठाउँमा हामी आइसकेको छौँ, भेला हुँदैछौँ। त्यो चाहिँ यिनीहरूको चाहिँ के हो, ए डिस्टर्ब गर्छ यिनीहरू। अनि यो देखिराख्नु भएको यो टारी, यो चाहिँ टारी है हाम्रो साबिक हात्तीखर्क 2, 3 र 4, 2 नम्बर यता भयो, यो साइडतिर जान्छ। 2 नम्बर भनेको सागफारे, नयाँघर, सुन्तले होइन। अनि यतातिर नयाँघर, सागफारे, नयाँघर, सुन्तले जाने भयो। यो साइड तल्लो साइड भनेको यहाँदेखि 4 नम्बर जान्छ, साबिक 4 नम्बर, हात्तीखर्क 4 नम्बर। यो चाहिँ खमारेतिर जाने बाटो, यो खमारे। यहाँनिर रोडहरू पुरै ऊ भइरहेछ है। नमस्ते सर, नमस्ते। अनि यतातिर यो 2 नम्बर यता जाने भइगयो। यो देख्नुभयो, यो बोर्ड यहाँ छ यस्तो। यो चाहिँ मैले हाम्रो बुद्धि अङ्कलले चाहिँ सौजन्य गरेर मैले चाहिँ यो आर्ट गरेको यस्तो छ। अनि यहाँबाट आउने रोड चाहिँ त्रिशुले, हिले, पञ्चमी, बेते हुँदै यो बाटो आउने, हामी बजार जाने मेन बाटो यो हो। बाटो मूल बाटो यहाँ दो बाटो छ, अघि मैले भनिसकेँ कहाँ कहाँ जान्छ भनेर। यो टारी मेला, टारी खेलकुद मैदान, यो टारी खेलकुद मैदान कस्तो छ भनेर, प्रस्तावित टारी खेलकुद मैदान कस्तो छ भनेर म तपाईँहरू सम्पूर्णलाई देखाउन लागिरहेछौँ। हामीले देश विदेशबाट सहयोगी दाताहरू, सहयोगी मनहरूले सहयोग गरिराख्नु भएको छ, स्थानीय व्यक्तित्वहरूले। यो हात्तीखर्ककै धनकुटा जिल्लाकै एउटा नमुना बनाउन सकिन्छ यो खेलकुद मैदानलाई। अब हामीले सुरुवात गरेको छ, यसलाई पछि विस्तार दिनुपर्ने आवश्यक देखिन्छ, निरन्तरता दिनुपर्ने आवश्यक देखिन्छ। यत्रो छ यहाँनिर स्टेडियम आकारकै छ कि खास यहाँनिर ग्राउन्ड भयो भने होइन, यो ठाउँमा ग्राउन्ड भयो भने यहाँनिर कुनै प्याराफिटको आवश्यक पर्दैन। यता मासतिरबाट मजाले यो भित्तादेखि मजाले सबै प्रष्ट देखिन्छ। एक त होइन, एक त यो टारी नै चाहिँ किन उपयुक्त छ, विकल्प अरू नभएको भन्ने कुरा नि प्रश्न चाहन्छु। किनकि यो ठाउँ भनेको साझा 2, 3 र 4, साबिक वडा नम्बर 2, 3 र 4 को सङ्गमस्थल सबै भेट्छ। यतातिर यो साइडतिर 3 नम्बर भेट्छ होइन, अनि यहाँदेखि तल अलिकति तल गयो भने 4 नम्बर, अनि यो साइडतिर 2 नम्बर भेट्छ। अनि त्यो पनि भयो। अनि बाटो भनेको यहाँ छेउमा छ बाटो, अघि मैले जानकारी गराइहालेँ बाटोको अवस्था। अहिले मजाले गाडी कुद्छ है यो ठाउँमा। खानेपानी बत्तीको नि सुविधा छ, तपाईँले त्यहाँ पोल देखिराख्नु भएको छ, बत्तीको नि एकदम राम्रो सुविधा छ। अनि यहाँनिर हामीले अहिले चाहिँ तत्काल पहिलो चरणमा हामीले अभियान मार्फत चाहिँ लिन खोजेको जग्गा चाहिँ यहाँनिर यो मकैबारी यो एउटा, अनि त्यहाँदेखि तल्लो चाहिँ बाँझो छ। त्यो हामीले गर्दा हामीले हाम्रो समितिबाट चाहिँ त्यहाँनिर अन्न नलाइदिनु होला, बाली नाली नलाइदिनु होला, हामी लिन्छौँ भन्दाखेरि उहाँ जुन जग्गावाला हुनुहुन्थ्यो उहाँ चाहिँ मान्नुभएको छ। अब र यता मासतिर पनि यो मकैबारी जसको जग्गा छ उहाँलाई पनि एकदम दुवैजनालाई एकदम हामी धन्यवाद दिन पर्छ, किनकि उहाँहरू जस्तो महान हृदय भएको जग्गावाला मान्छे भनौँ न, आफ्नो कमाइ गरिराखेको कमाइ खाने भाँडो भनौँ न, अनि त्यस्तो जग्गालाई उहाँहरूले हाम्रो समितिको प्रस्तावलाई सहर्ष स्वीकारेर देश के अरे गाउँको लागि केही होस् भन्ने, गाउँ विकासको लागि केही होस् भन्ने हेतुले उहाँहरूको त्यो मनासायले यो जग्गा टारी खेलकुद मैदानको लागि केही रकम लिएर उहाँहरूले दिनुभएको छ। पास गर्ने चरणमा हामी अब लाग्नेछौँ। यस्तो छ, यो एकदम राम्रो छ कि यो ठाउँ यस्तो छ। यो पूर्व भयो यता होइन, पूर्वमा यहाँ छ, पश्चिममा यता सान्ने भेट्छ, पूर्वमा यता माथि पञ्चमी साइडतिर पऱ्यो होइन, अनि उत्तरमा भनेको यहाँनिर यो महालक्ष्मी नगरपालिका पर्छ। अनि त्यहाँ मकालु हिमाल पनि देखिन्छ है त्यहाँनिर अलिक खुलेको बेला। यस्तो छ यो धान खेती, अहिले भदौको पहिलो हप्ता हो। यस्तो छ धान खेती, कस्तो राम्रो होइन। मकै यो चाहिँ यो ठाउँमा चाहिँ तिन बाली हुन्छ, मकै लाएर योभन्दा अगाडि गाउँ कि त तोरी हुन्छ, तोरी पछाडि मकै, मकै पछाडि यो धान लगाइरहेछ, यो मङ्सिरे धान। अनि डिलडिलमा देख्नुहुन्छ यो भटमास, लहरै मास भटमास रोपिन्छ। अनि यहाँ हाम्रो सदस्य समितिको के अरे समितिको सचिव हाम्रो अगुवाईकर्ता भीम सर पनि अघि नै आएर यहाँ मान्छेहरूलाई कलेक्सन गर्ने काम गर्दै हुनुहुन्छ। कलेक्सन भनौँ न, अब एकचोटि भन्दाखेरि आउनेलाई त अब उपस्थित हुने भन्ने हुन्छ, कलेक्सन गर्ने काम हुँदैछ यहाँ जबरजस्ती। यही छ गाउँको अलिकति नराम्रो पक्ष चाहिँ, भनेको बेला आइदिँदैन है। यस्तो चाहिँ यहाँ ग्राउन्ड अहिले यो तल्लो मा चाहिँ हामीले यो दुईवटा लिने हो जग्गा, यो मास्लो यो मकैबारी भएको र यो खाली जग्गा हो। यसमा चाहिँ खाली जग्गामा चाहिँ फुटबल खेल्न सुरु भइसकेको छ। हेर्नु त अहिले हिजो पानी त्यत्रो मुसलधारे हारी घोप्दै पानी परेर पनि अहिलेसम्म पानी यहाँ जम्दैन भनौँ न, यस्तो राम्रो छ यहाँ। पानी पर्दा पर्दै नि खेल्न मिल्ने यस्तो राम्रो ठाउँ छ, उत्कृष्टै हुन्छ यो। मलाई लाग्छ यो ठाउँ चाहिँ यहाँनिर हामीले ग्राउन्ड मात्रै बनायौँ भने यो जिल्लाको धनकुटा जिल्लाभरिमै उत्कृष्ट ग्राउन्ड बन्ने सम्भावना छ। अझ यो हामीले यो जग्गा यहाँदेखि मुनि पनि हामीले प्रस्तावित जग्गा हो, प्रस्ताव राखेको जग्गा भनौँ न। यो जग्गा चाहिँ विशेष कारणले अब मान्छेहरू यो जग्गा धनीको प्रोसेस प्रक्रिया चाहिँ अलिकति नमिलेको कारणले, अन्यलता भएको कारणले हामीले तत्काल यो जग्गालाई चाहिँ अहिले जग्गा खरिद प्रक्रिया चाहिँ अहिले हामीले स्थगित राखेका छौँ। यो पछि भावी योजना अन्तर्गत पर्दछ। यस्तो राम्रो छ। यसमा नि गरियो भने हामीले 11 साइजको ग्राउन्डसम्म हामीले यहाँनिर निकाल्न सक्छौँ। मैले दक्षिण साइडको कोणबाट अघि भिडियो देखाएको थिएँ, यो प्रस्तावित खेलकुद मैदान, टारी खेलकुद मैदानको। अहिले म उत्तर साइडबाट देखाउँदैछु। उत्तर साइडबाट देखिने यस्तो छ। उत्तर साइडको छेउबाट देखिने प्रस्तावित टारी खेलकुद मैदानको जग्गा यस्तो छ। यहाँनिर यो साइडमा चाहिँ, उत्तर साइडमा चाहिँ अलिकति चौडाइको अलिकति समस्या छ, किनकि यहाँदेखि उतादेखि साँगुरिँदै आएको छ। यो माथिदेखि यस्तो चेपेर आएको छ होइन, यस्तो चेपेर आएको छ। अनि यता तलबाट पनि यस्तो अलिकति चेपेर आएको छ, अलिक चुच्चे खालको छ। त्यही भएर अलिकति लम्बाइ अलिकति यसमा पुग्दैन। लम्बाइको लागि तल्लो अर्को जग्गालाई अलिकति पेल्नुपर्ने हुन्छ कि त तल समन्वय गर्नुपर्ने हुन्छ। त्यसको लागि त्यो पहल गर्ने नै छ पछाडि। अनि यो यसको साइडदेखि यता चाहिँ धान रोप्ने जग्गा छ। यो धानहरू पुरै हरा लह लह धान अब यस्तो हरियो भइसकेको छ, लह लह फल्ने धान फल्ने खेत हो। यस्तो छ यहाँदेखि देखिने ठाउँ चाहिँ। यो राम्रो सुन्दर ठाउँ होइन। माथि यो माथि सुसुवा डाँडा, त्यो डाँडादेखि मैले अगाडि सुसुवा डाँडा हात्ती खर्कले, ए सुसुवा डाँडाले पर्खिराखेको हात्ती खर्कले बासी भनेर हात्ती खर्क त्यहाँदेखि मैले भिडियो बनाएको थिएँ। यहाँ देखिन्छ मजाले के अरे त्यहाँदेखि अलिकति राम्रो खालको मोबाइलले जुम गरेर हेर्दाखेरि पुरै यहाँनिर खेल मैदानमा खेलिराखेको हामी मजाले देख्न सक्छौँ। यस्तो छ यो जग्गा। यता छेउदेखि म तपाईँलाई प्रष्ट देखाउँछु। मकैबारी होइन, तल्लोको यो माथिल्लो चाहिँ अलिकति चौडाइ दुई समग्रमा मिलेको छ, तल्लो चाहिँ अलिकति सानो भयो, यता चुच्चोतिर साँघुरिँदै आएछ, त्यही भएर अलिकति चौडाइमा चाहिँ केही गाह्रो हुन्छ। यो यसको चाहिँ लगभग यो माथिल्लो चाहिँ पुग्छ। यस्तो छ। म तपाईँलाई खेतको डिलै डिलबाट देखाउँदैछु। जसले यो टारी खेलकुद मैदानको लागि सहयोग गर्नुभएछ, आर्थिक रूपमा, नैतिक रूपमा, समन्वयात्मक रूपमा, समन्वय सम्बन्धित व्यक्तिसँग चाहिँ समन्वय गर्न जसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएको छ, यो सबै हाम्रो स्थानीयवासीको लागि, हाम्रो गाउँको लागि भनेर सम्झेर गरिदिनु भएको छ। उहाँहरू सम्पूर्णलाई हामी समितिको तर्फबाट एकदमै आभार प्रकट गर्दछौँ। किनकि यो भनेको अहिलेदेखिको कुरो होइन, यो 10-12 वर्षभन्दा अगाडि हामी जन्मिनु 10-12 वर्ष अगाडि होइन, 10-12 वर्ष पछाडि चाहिँ मेला लागेको हो। यहाँ पहिले लाग्नु चाहिँ लाग्थ्यो, यो गत साल लागेको, यो चाहिँ धेरै पहिले अगाडिदेखि नै यो ठाउँमा चाहिँ खेलकुद मैदान चाहिन्छ चाहिन्छ भनेर कुरा चाहिँ उठेको, तर प्रक्रिया अगाडि बढेको थिएन। यो सालदेखि हामीले प्रक्रिया बढाएर चाहिँ जग्गा खरिदको लागि हामीले अभियान चलाएको छौँ। सक्सेस गराएरै छाड्नेछौँ हामी यो अभियानलाई। र तपाईँ सम्पूर्णलाई फेरि पनि जग्गा खारिसकेपछि, यो जग्गा खारेर मैदान भइसकेपछि तपाईँहरूलाई पुनः देखाउनेछौँ कस्तो थियो र कस्तो हुनेछ भनेर। यहाँ एउटा ड्रोन भएको भए चाहिँ ड्रोन सटबाट एकदम राम्रो देखिन्थ्यो है। ड्रोन नभएर म आफै डिल डिल कुदेर ड्रोन बनिरहेको छु। यस्तो छ, कस्तो रमणीय दृश्य छ होइन, एकदमै। यो त नेचुरल स्टेडियम नै दामी छ हौ। यसमा त पछि अब स्टेडियम, सम्भावित स्टेडियम राख्ने स्टेडियम एउटा क्रिकेट ग्राउन्डसम्म पुग्ने लेभलको यहाँ जग्गाहरू छ, यस्तोसम्म जग्गा छ होइन। तर यो नेचुरल्ली स्टेडियम प्याराफिट देख्नुभयो, यता मासतिर प्याराफिट हो, यो सबै प्याराफिट। यहाँदेखि सर्र हेऱ्यो भने प्याराफिट, नेचुरल प्याराफिट यहाँदेखि सबै देखिन्छ, प्रष्टै देखिन्छ। अब यहाँनिर पछि अब टारी मेला लगायत हामीले हाम्रो भिजन चाहिँ के हो भने यसमा खेलकुद मात्रै होइन, यो मैदानमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू भयो, सबै जात जातिको, जात जाति अनुसारको उहाँहरूको पर्व हुन्छ, पर्वलाई मनाउने ठाउँ, केही समारोह, केही प्रोग्रामहरू गर्दाखेरि एउटा हात्ती खर्कको तल्लो भेडमा भनौँ न, बेसी हामी बेसी भन्छौँ 2 3 4, यो भेडमा चाहिँ सार्वजनिक जग्गा, भवन, ठुलो जग्गा, फराकिलो जग्गा नभएको कारणले पनि यो अति आवश्यक रहेको कुरा तपाईँहरूलाई सम्पूर्णमा जानकारी गराउँछु। त्यो साथसाथै अरू केही नभएर पनि मनोरञ्जनको लागि गाउँघरमा अब युवाहरू सबै अहिले हाल विदेशिरहेको अवस्थामा, देशप्रति गाउँप्रति नैरसता भइरहेको अवस्थामा खेलकुदको माध्यमबाट पनि युवाहरूमा केही गाउँप्रतिको माया चाहिँ पलाएर जान्छ र गाउँमै बस्ने केही प्रेरणा रहन्छ, जान्छ, गाउँप्रतिको माया हुन्छ, गाउँ छोड्न युवाहरूलाई मन लाग्दैन भन्ने हेतुको हिसाब पनि एउटा यो कार्य हामीले सुरु गरेका छौँ। त्यस्तै युवा मात्रै नभएर अग्रज बुवा आमा बाजे बोजू सम्पूर्णलाई पनि आफ्नो ठाउँप्रतिको अहो त्यो ठाउँमा ग्राउन्ड छ, यो त ऐतिहासिक ठाउँ नै हो, ऐतिहासिक मेला नै हो। टारी मेला भनेपछि धनकुटा जिल्लाभरि नै एकदमै प्रख्यात नै छ, चर्चितै छ टारी मेला, जुन माघेनी मेला पनि भनिन्छ है, माघमा लाग्ने हो। विभिन्न सांस्कृतिक कार्यक्रम, विभिन्न खेलकुद कार्यक्रम गरेर मनाइने ठाउँ यस ठाउँमा। अब झन् यो हामीले पुनरुत्थान भनौँ न, पुनः स्थापना गर्दैछौँ। अझै व्यवस्थित तरिकाले, स्थायी हुने तरिकाले हामीले यो ठाउँलाई हामी निर्माणको लागि हामीले सुरुवाती गरेछौँ, अभियान चलाएको छौँ। जो जसले यो भिडियो हेर्नुभएको छ, स्थानीय हाम्रो बुद्धिजीवी प्रतिनिधि, स्थानीयवासी, सरोकारवालाहरू सम्पूर्णलाई यो कुरा अवगत गराउन चाहन्छु कि हामीले सक्दो यो ठाउँलाई जसरी हुन्छ कुनै पनि हालतमा यो हाम्रो अभियानलाई सफल गराउनका लागि नैतिक, आर्थिक र समन्वयात्मक भूमिकाबाट सफल पार्नका लागि सम्पूर्णले हातेमालो गर्नुपर्छ, यसलाई सक्सेस बनाउनै पर्छ। किनकि यो अब मैले अघि नै प्रश्न सकेँ, एकदम आवश्यक छ है, एकदम आवश्यक छ। हाम्रो यो खेलकुद मैदान प्राप्तिको लागि जुन विधान अगाडि हामीले चाहिएको थियो, विधानमा चाहिँ छलफलको लागि हामी भेला हुने क्रम जारी नै छ। यहाँ हाम्रो स्थानीय सरोकार व्यक्तित्वहरू सबै भेला भइसकेको छौँ, अझै आउने क्रम बाँकी नै छ। यस्तो छ चौतारा। विधान आवश्यक परेकोले समिति पास गरेर चाहिँ विधान आवश्यक, समिति पास गर्नको लागि विधान आवश्यक परेकोले हामी छलफल, विधानमा छलफलको लागि हामी स्थानीयहरू, सरोकार व्यक्तित्वहरू सम्पूर्ण भेला हुने क्रम जारी नै छ र भेला भइसकेका छौँ, हुने क्रम हुँदैछ। यस्तो छ यो टारीको छेउको चौतारोमा हामी बेला जम्मा भइरहेको छौँ, छलफल हुने काम जारी नै छ। यस्तो छ।
यस टारी खेलकुद मेला समितिका अध्यक्षज्यू, हाम्रा समाजसेवी, बुद्धिजीवी तथा यस श्री शारदा माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यू अनि यसै छतरजोतपाटी 1 वार्ड नम्बर 1 का वडा सदस्यज्यू, उपस्थित हुनुभएका सम्पूर्ण आम अभिभावकज्यूहरू, सम्पूर्णमा सर्वप्रथम हार्दिक अभिवादन स्वीकारौँ। आज मिति 2082 साल भाद्र 7 गते शनिबारको बिहानको समयमा हामी यस हाम्रो ऐतिहासिक रूपमा लाग्दै आएको टारी मेला लाग्ने स्थान चाहिँ कस्तो भएको छ, त्यो विधानलाई चाहिँ हामीले आज यहाँहरू सामु प्रस्तुत गरेर त्यो विधानलाई पारित गर्नुपर्छ भन्ने सोही उद्देश्यका साथ चाहिँ यहाँहरू सम्पूर्णलाई आमन्त्रण गरेका छौँ। अब हामी त्यही विधान सम्बन्धी छलफल गर्नको लागि अगाडि बढिरहेको अवस्थामा थोरै अलिकति यो बैठकलाई चाहिँ औपचारिकता पनि दिन चाहन्छु। यो बैठकको अध्यक्षता गरिदिनु हुनको लागि हाम्रो टारी खेलकुद मेला समितिका अध्यक्ष श्री आशिष लिम्बूलाई म हार्दिक अनुरोध गर्दछु।
कता ओह्रालो लागेको छ।
धन्यवाद।
केही त छैन।
त्यस पछाडि अतिथिका आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका यसै टोल गाउँ समाजका बुद्धिजीवी एवं श्री शारदा माध्यमिक विद्यालयका प्रधानाध्यापक, हामीलाई यो कार्य गर्न निरन्तर रूपमा आफ्नो अमूल्य सल्लाह सुझाव प्रदान गर्नुहुने आदरणीय श्री कृष्णाङ लिम्बूज्यूलाई पनि म अतिथिका आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको तथा यस टारी खेलकुद मेला समितिको उपाध्यक्ष पनि हुनुहुन्छ तथा हाम्रो छतरजोतपाटी 1 नम्बर वडाका वडा सदस्य श्री रत्नबहादुर लिम्बूज्यूलाई पनि अतिथिका आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिका आसन ग्रहण गरिदिनु हुनको लागि यसै साबिक हात्तीखर्क वार्ड नम्बर 2 का हाम्रो पूर्व टोल संयोजक हुनुहुन्छ वीरबहादुर लिम्बूज्यू, उहाँलाई पनि अतिथिका आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध त्यसै गरी हामीले यस टारी खेलकुद समितिको नाममा जग्गा चाहिँ प्राप्ति गर्न खोजिरहेको जग्गादाता भनौँ जग्गा धनी हुनुहुन्छ श्री ज्ञानबहादुर लिम्बू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै समय नलिकन अब यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ आफ्नो यथास्थानबाट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब अतिथिको आसन ग्रहण फेरि बिचमा आवश्यक पऱ्यो भने यो बैठकमा गराउने जानकारी गराउँदै अब चाहिँ म यो बैठकलाई मुख्य एजेन्डातिर प्रवेश गराउन चाहन्छु। आज हामीले मुख्य रूपमा गर्न खोजेको यो मिटिङको मुख्य उद्देश्य भनेको हामीले तयार गरेको विधानलाई पारित गर्ने पहिलो बुँदामा त्यो छ भने दोस्रो प्रस्तावमा चाहिँ हाम्रो सिफारिस माग गर्ने। हामीले यो विधान यहाँबाट हामीले पास गरिसकेपछि क्लब समिति दर्ता गर्न जाँदा चाहिँ हामीलाई वार्ड कार्यालयबाट सिफारिस चाहिन्छ, त्यसको लागि सिफारिस माग गर्न जाने र सिफारिस प्राप्त भइसके पछाडि यो समितिलाई औपचारिक रूपमा हामीले दर्ता गर्नको लागि दर्ता गर्न जाने को कोलाई पठाउने त्यसको बारेमा पनि निर्णय गर्नेछौँ। उक्त निर्णयमा चाहिँ हामी विषयहरूमा चाहिँ छलफलको लागि अगाडि बढ्नेछौँ भन्दै अब म चाहिँ यो हामीले विधान तयार गरिसकेका छौँ यो टारी खेलकुद मेला समितिको। उक्त समितिको विधान चाहिँ म सरसर्ती यहाँहरू सामु के कस्तो तयार भएको छ यो वाचन गरेर सुनाइदिन हुनको लागि चाहिँ म यो टारी खेलकुद मेला समितिको सदस्य मिलन लिम्बुखुमज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
सचिव हाम्रो भीम सरलाई हामीले यो प्रक्रियागत रूपमा चाहिँ अगाडि स्थायी रूपमा यो टारी खेलकुद मैदानलाई चाहिँ हामी प्राप्तिको लागि चाहिँ हाम्रो समिति आवश्यक पर्यो, समितिको लागि विधान आवश्यक पर्यो। त्यसैको लागि हामी छलफलमा छौँ र विधानको खेसरा तयार भइसकेको छ, सबै हामी सबैलाई थाहा भइसक्यो। त्यसैको छलफलमा हामी आज उपस्थित भएका छौँ र विधानको बेहोरा यहाँभित्रको के छ भन्ने कुरा म तपाईँहरूलाई सर्टकटमा तपाईँहरूले बुझ्ने भाषामा, हामीले बुझ्ने भाषामा पढेर सुनाउँछु र तपाईँहरूले नोट गर्नु। त्यसमा हामीले करेक्सन गर्नुपर्ने, हामीले सच्याउनु पर्ने केही छ भने तपाईँहरूले फेरि हामीलाई भन्न सक्नुहुन्छ। प्रस्तावनामा छ, प्रस्तावना यो हामीलाई यहाँनिर सच्याउने भन्ने आइसक्यो। भाषा, संस्कार, संस्कृति, वेशभूषा रहनसहन जस्ता पक्षहरू हाम्रो अमूल्य सम्पत्ति हुन्। हामीले यसलाई संरक्षण र प्रवर्धन गर्नु हाम्रो कर्तव्य हो। नेपालको संविधानमै हाम्रो राष्ट्रलाई बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधता भएको राष्ट्र र यसको सुरक्षा र संरक्षण गर्नु हरेक नागरिकको कर्तव्य हुनेछ भनी उल्लेख गरेको पाइन्छ। यसर्थ यस संस्थाको कार्यक्षेत्रभित्र रहेर बसोबास गर्ने विविध जातिहरूको संस्कृतिलाई संरक्षण, प्रवर्धन तथा एक अर्काप्रतिको संस्कृतिलाई सम्मान गर्ने एक सूत्रीय मालाको रूपमा ऐतिहासिक कालखण्डबाटै टारी मेलाले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ।
रु 25,000। श्री सेन प्रकाश मङ्ग्या फेवा लिम्बू हात्तीखर्क 2 सुन्तले 10,000। श्री अनिल लो तामाङ, उहाँले चाहिँ आफ्नो स्वर्गीय बाजे रामप्रसाद तामाङको नाममा सहयोग गर्नुभएको छ, हात्तीखर्क 2 तामाङ टोल। उहाँ चाहिँ सिङ्गापुर पुलिसमा हुनुहुन्छ, उहाँले 25,000 सहयोग गर्नुभएको छ। त्यस पछाडि वेदबहादुर खजुम पारगारी लिम्बू, उहाँ चाहिँ धनकुटा नगरपालिका 4 देब्रेवास निवासी हुनुहुन्छ, उहाँ हाल दक्षिण कोरियामा हुनुहुन्छ। उहाँले 35,555 रुपियाँ सहयोग गर्नुभएको छ। तेजन मङ्ग्या खेवा हात्तीखर्क 4 खमारे, उहाँ अहिले जनपद प्रहरीमा हुनुहुन्छ, उहाँले रु 5,000 सहयोग गर्नुभएको छ। खेमराज योङाङ लिम्बू हात्तीखर्क 4 खमारे, हाल सदर जोरपाटीकै टपरी चोकमा उहाँ बसोबास गर्नुहुन्छ। उहाँ एकदमै समाजसेवी हुनुहुन्छ, हामी सबैलाई पनि थाहा छ। उहाँले रु 5,000 सहयोग गर्नुभएको छ। चन्द्र सूर्य मादिन हात्तीखर्क 2 सुन्तले, हाल दक्षिण कोरिया। चन्द्र जी चाहिँ यहाँ आइसक्नु भएको छ, उहाँहरू दाजुभाइबाट रु 50,000। अनुप माङ्या खेवा, उहाँ पनि हाल दक्षिण कोरियामा हुनुहुन्छ, हात्तीखर्क 2 टारी, उहाँले नगद रु 30,000। पदम सुन्दर तिगेला, उहाँ चाहिँ कतारमा हुनुहुन्छ, उहाँले रु 15,000 सहयोग गर्नुभएको छ।
विश्वासदीप तिगेला समाजसेवी पनि हुनुहुन्छ, उहाँ साहित्यकार एवं राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। ठेगाना चाहिँ उहाँको हात्तीखर्क 2 सुन्तले हो स्थायी चाहिँ। उहाँले नगद रु 15,000 सहयोग गर्नुभएको छ। साविक्रम माङ्या खेवा हात्तीखर्क 2 सागफारे, उहाँले 5,000 सहयोग गर्नुभएको छ। बुद्धि थङ्गम्बा, उहाँ हाम्रो गायन क्षेत्रमा पनि अगाडि बढ्दै गरेको मान्छे र समाजसेवी पनि हुनुहुन्छ। उहाँले चाहिँ हात्तीखर्क 2 सागफारे उहाँको स्थायी ठेगाना, उहाँले नगद रु 50,500 सहयोग गर्नुभएको छ। प्रज्वल माङ्या खेवा, उहाँ यहीँको स्थानीय खेलाडीको रूपमा भाइ हुनुहुन्छ। उहाँले हात्तीखर्क 2 सागफारे उहाँको स्थायी घर, उहाँले 5,000 सहयोग गर्नुभएको छ। सिपेन्द्र तिगेला खेवा हात्तीखर्क 2 धोरले, उहाँले नगद रु 15,000 सहयोग गर्नुभएको छ। त्यसै गरी सनम माङ्या खेवा हात्तीखर्क 3 बाँसकोटे, हाल यहाँ लेख्न छुटेछु, उहाँले 5,000 दिने प्रतिबद्धता गर्नुभएको छ, उहाँको आउन बाँकी छ। बलबहादुर राणा मगर हात्तीखर्क 2 बेते, उहाँले रु 5,000, हाल रोमानियामा हुनुहुन्छ। दीपक तिगेला दिवस एवं सपरिवारबाट चाहिँ हात्तीखर्क 2 नयाँ घरे टोल, हाल चाहिँ माङ्सेबुङ बस्नुहुन्छ उहाँहरूबाट चाहिँ 55,808 रुपियाँ प्राप्त सहयोग भएको छ भने सिजन तिगेला हात्तीखर्क 2 ढोले, उहाँ हाल काठमाडौँमा बसोबास गर्नुहुन्छ, उहाँले नगद रु 25,000 सहयोग गर्नुभएको छ। अनि त्यसै गरी बुद्धिप्रसाद प्लस कुसुम अधिकारी को उहाँको परिवारबाट हात्तीखर्क 2 टारी, उहाँबाट चाहिँ नगद रु 10,000 प्राप्त भएको छ। विक्रम लिम्बू मादेन र उहाँका तीन भाइ मिलेर स्वर्गीय आफ्ना बाबु टिकाहाङ मादेन खेवाको नाममा चाहिँ उहाँको ठेगाना हात्तीखर्क 3 मादिबुङ, नगद रु 35,005 सहयोग गर्नुभएको छ। त्यसै गरी यज्ञबहादुर कार्की हात्तीखर्क 3 भोजेनी, उहाँबाट प्रतिबद्धता प्राप्त भएको छ नगद रु 15,000को। त्यसै गरी इन्द्रदीप मङ्याक हात्तीखर्क 4 खमारे, उहाँले नगद रु 10,000 सहयोग गर्नुभएको छ। हाल उहाँ दक्षिण कोरियामा हुनुहुन्छ। अनि त्यस्तै गरी प्रशान्त राणा मगर हात्तीखर्क 3 पिङडाँडा, उहाँले नगद रु 5,000। मनोज तामाङ हात्तीखर्क 2 तामाङ टोल नगद रु 10,000 सहयोग गर्नुभएको छ। यज्ञबहादुर लुङ्गेली हात्तीखर्क 2 पहिरे, उहाँले नगद रु 5,000 सहयोग गर्नुभएको छ। मोहन राणा मगर हात्तीखर्क 2 बेते, उहाँले 5,500 सहयोग गर्नुभएको छ। अर्पण मङ्याक खेवा लिम्बू, उहाँले आफ्नो स्वर्गीय बुबा गजेन्द्र मङ्याक तथा स्वर्गीय बाजे रणवीर मङ्याक खेवाको नाममा नगद रु 1,01,001 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको स्थायी ठेगाना हात्तीखर्क 4 खमारे, हाल दक्षिण कोरियामा हुनुहुन्छ। समीर मङ्याक खेवा लिम्बू, उहाँले आफ्नो स्वर्गीय बुबा ओमबहादुर मङ्याक खेवा र बाजे स्वर्गीय सूर्यबहादुर मङ्याक खेवाको नाममा सहयोग गर्नुभएको छ नगद रु 1,01,001 रुपियाँ। उहाँको ठेगाना, स्थायी ठेगाना चाहिँ हात्तीखर्क 4 खमारे, हाल दक्षिण कोरियामा हुनुहुन्छ उहाँ पनि। ज्ञानबहादुर तुम्बा, उहाँका छोराहरू तेजेन्द्र र सुरेन्द्रबाट आफ्ना बाबु ज्ञानबहादुर तुम्बाको नाममा सहयोग पठाउनु भएको छ हात्तीखर्क 2 सागफारे नगद रु 15,000। त्यसै गरी मोहन आले मगर हात्तीखर्क 2 सुन्तले, हाल उहाँ दुबईमा हुनुहुन्छ, उहाँले नगद रु 15,000 सहयोग गर्नुभएको छ। असिम माङ्या खेवा हात्तीखर्क 2 गाईगोठी, उहाँबाट नगद रु 10,000 सहयोग प्राप्त भएको छ। अमर मङ्या खेवा हात्तीखर्क 3 बाँसकोटे, उहाँ हाल नेपाली सेनामा कार्यरत हुनुहुन्छ, उहाँले नगद रु 5,000 सहयोग गर्नुभएको छ। ऋतिक राणा मगर इटहरी महानगरपालिका 2 तरहरा साबिक हात्तीखर्क 3 पिङडाँडा, हाल कतारमा हुनुहुन्छ, उहाँले 10,155 सहयोग गर्नुभएको छ। दीपक लामा, उहाँले 5,000 सहयोग गर्नुभएको छ। उहाँले चाहिँ आफ्नो ठेगाना खुलाउन चाहनु भएन। हामीसँग यस्ता सहयोगी मनहरू पनि जोडिनु भएको छ जो आफूले सहयोग गरेर पनि आफ्नो पूर्ण परिचय चाहिँ उहाँले सामाजिक सञ्जालमा नलाइदिनु भन्नुभएको थियो। उहाँ चाहिँ हाम्रो निरज राई हात्तीखर्क 3 कागुने मार्फत चाहिँ हामीसँग जोडिनु भएको।
उहाँलाई पनि हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ। श्याम सुवेदी हात्तीखर्क 2 बेते, उहाँ चाहिँ हाल चुलाचुली माध्यमिक विद्यालयमा माध्यमिक अङ्ग्रेजी विषय शिक्षकको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले नगद रु 5,555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी हामीलाई सहयोग गर्नुहुने ज्ञानेन्द्र माङ्या खेवा हाल उहाँ दक्षिण कोरियामा हुनुहुन्छ। उहाँको स्थायी ठेगाना हात्तीखर्क 4 खमारे। उहाँले नगद रु 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी यो नाम पनि साबिक हात्तीखर्क 4, हाल उहाँ पनि बाहिरै हुनुहुन्छ। उहाँले पनि सामाजिक सञ्जालमा आफ्नो नाम नभन्नु भन्नुभएको थियो। उहाँबाट नगद रु 20,000 प्राप्त भएको छ। त्यसैले मैले अहिले पनि उहाँको वाचन गरिनँ, समय आएपछि त्यो पनि गरौँला। अनि लोकबहादुर कार्की खैरेनी हाल चाहिँ सुन्दर हरैचा 1 चित्रटोल विराटचोक मोरङमा बसोबास गर्नुहुन्छ। उहाँले नगद रु 9,000 सहयोग गर्नुभएको छ। हर्काङ यङहाङ लिम्बू खमारे हाल चपरी चोक सिधुवामा बसोबास गर्नुहुन्छ। उहाँले नगद रु 5,000 सहयोग गर्नुभएको छ। शिशिरता मादेन खेवा उहाँ हाल आफ्नो अध्ययनको सिलसिलामा जापानमा हुनुहुन्छ। उहाँको स्थायी ठेगाना साबिक हात्तीखर्क 3 मादिबुङ। उहाँले नगद रु 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी टोम प्रसाद लामिछाने हाम्रो वडा सदस्य हुनुहुन्छ। उहाँको स्थायी ठेगाना छतरजोरपाटी 1 बेते। उहाँले चाहिँ नगद रु 25,555 रुपियाँ सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको छ। उहाँले चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। जगन्नाथ सुवेदी अथवा उहाँको नाम चाहिँ सबिन सुवेदी, उहाँको स्थायी ठेगाना सल्लेरी कागुने, हाल दक्षिण कोरियामै हुनुहुन्छ। उहाँले नगद रु 31,101 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी धन कुमार चोङबाङ खैरेनी हाल दक्षिण कोरियामा हुनुहुन्छ। उहाँले पनि नगद रु 10,000 सहयोग गर्नुभएको छ। सरोज राणा मगर बेते हाल दुबईमा हुनुहुन्छ। उहाँले नगद रु 5,000 सहयोग गर्नुभएको छ। ज्ञानेन्द्र तिगेला खेवा धोरले हाल रोमानियामा हुनुहुन्छ। उहाँले नगद रु 15,000 सहयोग गर्नुभएको छ। सन्तोष माङ्या खेवा लिम्बू टारी हाल दुबईमा हुनुहुन्छ। उहाँले नगद रु 15,000 सहयोग गर्नुभएको छ। नन्दकुमार मादेन खेवा लिम्बू पिप्ले उहाँले नगद रु 15,000 सहयोग गर्नुभएको छ। मिन कुमारी मङ्याक तुम्बाहाङ खेवा लिम्बू उहाँको छोरी सरिता मङ्या खेवा चोङबाङबाट चाहिँ हामीलाई सहयोग प्राप्त भएको छ। उहाँको स्थायी ठेगाना छतरजोरपाटी 1 गाईबटे, हाल चाहिँ उहाँ दक्षिण कोरियामा हुनुहुन्छ। छोरी सरिता लिम्बू चाहिँ उहाँले नगद रु 25,500 सहयोग गर्नुभएको छ। भुवन राणा मगर छतरजोरपाटी 1 पिङडाँडा हाल हिले सामुदायिक पोलिक्लिनिक सञ्चालक पनि हुनुहुन्छ उहाँ। उहाँले नगद रु 5,000 सहयोग गर्नुभएको छ। टोनुवाङ माङ्या खेवा छतरजोरपाटी 1 कागुने हाल उहाँ साउदीमा हुनुहुन्छ। उहाँले 5,555 सहयोग गर्नुभएको छ। युवराज अधिकारी छतरजोरपाटी 1 खैरेनी हाल उहाँ दक्षिण कोरियामा हुनुहुन्छ। उहाँले नगद रु 10,000 सहयोग गर्नुभएको छ। सन्तोष तिगेला खेवा लिम्बू छतरजोरपाटी 1 सुन्तोले उहाँले नगद रु 15,000 सहयोग गर्नुभएको छ। तेज राणा मगर छतरजोरपाटी 1 पिङडाँडा, उहाँको ठेगानालाई चाहिँ मादिबुङ पनि भन्दो रहेछ। हाल उहाँ रोमानियामा हुनुहुन्छ। उहाँले नगद रु 7,777 रुपियाँ सहयोग गर्नुभएको छ। कमल लुङ्गेली मगर छतरजोरपाटी 1 पिङडाँडा हाल मलेसियामा हुनुहुन्छ। उहाँले 6,380 रुपियाँ सहयोग गर्नुभएको छ। पाङवाङ तिगेला खेवा लिम्बू छतरजोरपाटी 1 सुन्तोले हाल उहाँ जापानमा हुनुहुन्छ। उहाँले नगद रु 30,000 सहयोग गर्नुभएको छ। त्यसै गरी निरज राई उहाँ छतरजोरपाटी 1 कागुने हाल साउदीमा हुनुहुन्छ। उहाँले 17,413 रुपियाँ पठाउनु भएको छ, सहयोग गर्नुभएको छ। त्यसै गरी पार्वती तिगेला खेवा उहाँले चाहिँ आफ्नो बाबा र आमा ज्ञानबहादुर लिम्बू र मेनुका लिम्बूको नाममा पठाउनु भएको छ। उहाँको ठेगाना छतरजोरपाटी 1 नयाँघरे टोल, हाल जापानमा हुनुहुन्छ। उहाँले 5,000 पठाउनु भएको छ। प्रदीप चोम्बाङ खेवा छतरजोरपाटी 1 खैरेनी हाल एपिएफमा हुनुहुन्छ। उहाँले नगद रु 5,000 सहयोग गर्नुभएको छ। डम्बर मङ्या खेवा छतरजोरपाटी 1 खमारे हाल दुबईमा हुनुहुन्छ। उहाँले नगद रु 10,000 सहयोग गर्नुभएको छ। निशान दर्लामी मगर छतर जोरपाटी 1 बेते, उहाँले नगद रु 25,000 सहयोग गर्नुभएको छ। जस्मिन चोङबाङ छतर जोरपाटी 1 खमारे, उहाँले नगद रु 5,000 सहयोग गर्नुभएको छ। त्यसै गरी पारस पाताली राणा मगर छतर जोरपाटी 1 पिङडाँडा, हाल श्री शारदा मावि बोजेनीमा शिक्षक हुनुहुन्छ, उहाँले नगद रु 5,000 सहयोग गर्नुभएको छ। त्यसै गरी डम्बर सिंह चोङबाङ छतर जोरपाटी 1 खमारे, हाल उहाँ हङकङमा हुनुहुन्छ, उहाँले नगद रु 20,000 सहयोग गर्नुभएको छ। सचिन तिगेला खेवा छतर जोरपाटी 1 बुढा सुब्बा, हाल मलेसियामा हुनुहुन्छ, उहाँले 4,022 रुपियाँ 50 पैसा पठाउनु भएको छ। सम्राट तुम्बा लिम्बू, उहाँले आफ्नो बाबा र आमा गङ्गाबहादुर तुम्बा र अनिता तुम्बा लिम्बूको नाममा रु 5,000 पठाउनु भएको छ। उहाँ छतर जोरपाटी 1 सुन्तले टोल निवासी हुनुहुन्छ। त्यसै गरी आसम राई छतर जोरपाटी 1 कागुने, हाल रोमानियामा हुनुहुन्छ, उहाँले नगद रु 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी खड्गबहादुर आले र गीता आलेको नाममा उहाँको छोरी रिमा आलेबाट हामीलाई, उहाँ हाल जापानमा हुनुहुन्छ, रु 8,902 रुपियाँ प्राप्त भएको छ।
गरेर जम्मा 11,00,713 अघि जोड्दा 11,00,713।
यसरी हालसम्म चाहिँ हामीलाई अघि त्यहाँ जम्मा 11,00,793। अब यसमा चाहिँ अघि मैले बिचमा केही प्रतिबद्धता भएको पनि जानकारी गराएँ, त्यो चाहिँ हामीले सामाजिक सञ्जालमा चाहिँ हामीलाई प्राप्त भइसकेको रकम मात्रै यहाँलाई खुलाएका छौँ, त्यो पनि मैले जानकारी गराउन चाहेँ। यसरी हामीलाई अहिलेसम्म धेरै सहयोगी मनहरू चाहिँ जोडिएर हामीलाई यो हाम्रो आफ्नै गाउँठाउँलाई चाहिँ एउटा स्थायी रूपमा खेल मैदान मात्रै नभएर भोलिको दिनमा यो खेल मैदानसँगै यो ठाउँको विकासलाई पनि अगाडि बढाउनका लागि जोडिरहनु भएको छ। अन्य जति पनि बाँकी रहनुभएका महानुभावहरू हुनुहुन्छ अथवा जोडिन चाहनुहुने इच्छुकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अब जोडिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यदि तपाईँहरू जोडिन चाहनुहुनुहुन्छ भने हामीले तपाईँहरूको आफ्नो नजिकमा रहेका टोलमा रहेका साथीहरूसँग जोडिएर पनि गर्न सक्नुहुन्छ अथवा सिधै मसँगै जोडिएर पनि तपाईँहरूले सहयोग रकम चाहिँ दिन सक्नुहुन्छ। यो चाहिँ एउटा ऐतिहासिक समय पनि हो, किनभने हामी तपाईँहरूले गर्नुभएको सहयोगलाई एउटा स्थायी रूपमा एउटा शिलालेख बनाएर तपाईँहरूको नामलाई चाहिँ हामी स्थायी बनाउने कोसिस गर्दैछौँ र त्यो हामी अनिवार्य रूपमा बनाइ पनि दिन्छौँ। यो प्रतिबद्धता यहाँहरूलाई हामीले जानकारी गरायौँ। यति भने मैले अहिलेलाई यहाँहरूलाई है। किसान सरले र शिव सरले चाहिँ केही थोरै यहाँ संशोधन राखिदिनु भएको छ। उहाँलाई मैले योभन्दा अगाडि नै यो विधान देखाइसकेको थिएँ। त्यसैले उहाँहरूको सुझाव अनुसार हामी केही चाहिँ सुधार गर्नेछौँ। र अघि तपाईँहरूले पनि सुनिराख्नु हुँदाखेरि चाहिँ केही कुरामा चाहिँ परिवर्तन गर्नुपर्छ, यो चाहिँ हुनुपर्थ्यो भन्ने जस्तो छ भने पनि राखिदिनु होला। अघि एउटा त आयो हाम्रो लोगोमा चाहिँ हात्तीको पनि नक्सा भएदेखि राम्रो हुन्थ्यो भन्ने आएको छ, त्यसलाई पनि हामी त्यो बनाउन खोज्नेछौँ। अस्ति नै यो अघिल्लोचोटि पनि नक्सा राख्दै गर्दा चाहिँ के हुँदो रहेछ भने हामीले झट्ट हेर्दा चाहिँ ठुलो, तर त्यो स्ट्याम्प बनाउँदाखेरि त सानोमा आउँछ, त्यो हुँदाखेरि चाहिँ स्ट्याम्पमा त्यो नक्साहरू चाहिँ धेरै भयो भने चाहिँ देखिँदैन। अगाडि पनि डिजाइन गर्दाखेरि चाहिँ त्यहाँ अरू अरू कुरा नि थप्न लाउँदाखेरि चाहिँ त्यो सानो धेरै हो भइसकेपछि अब सुरुमा हेर्दा त अब हात्ती त ठुलै हो होइन, अनि त्यो गर्दा चाहिँ सानो मात्रै हुँदाखेरि चाहिँ त्यो स्ट्याम्पमा आउँदैन क्या, त्यो स्ट्याम्पको साइज त धेरै सानो हुन्छ। त्यो भएपछि अब भर्सक मिल्यो भने चाहिँ त्यो तपाईँहरूले भन्नुभएकै अनुसारै राख्नेछौँ। त्यो कुरा पनि यहाँहरूलाई जानकारी गराएँ। अनि यति भयो, यहाँहरूले केही त्यस्तो परिवर्तन गर्नुपर्ने रहेछ भने यहाँ टिपाउनु होला, यहाँनिर चाहिँ यो रहेछ भनेर। अब म थोरै अहिलेसम्म यहाँ उपस्थित हुनुभएका धेरैजनालाई हुन त हामीले अहिलेसम्म यो हाम्रो अभियानमा धेरैजना लगभग 68-69 जना जोडिसक्नु भएको छ। उहाँहरूले चाहिँ आर्थिक सहयोग गरिसक्नु भएको छ भने केहीले अब गर्ने प्रतिबद्धता जनाउनु भएको छ। त्यो रकम हामीले सामाजिक सञ्जाल मार्फत सबैलाई जानकारी गराइसकेका छौँ कति भनेर। तथापि पनि यहाँ उपस्थित हुनुभएका धेरै अभिभावकज्यूहरूलाई चाहिँ थाहा नहुन पनि सक्छ कति चाहिँ भएछ।
काम गर्नुभएको छ। यो मेरो तर्फबाट उहाँ यहाँ सबैजनालाई हार्दिक नमन, कृतज्ञता हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँ यो हाम्रो इतिहासमा पूर्व मैले यहाँ जे जति विधानहरू अथवा जे जति कामहरू भइरहेका छन् ती कामहरूप्रति मैले गर्नुपर्ने राय सल्लाह सुझावहरू मैले समिति मार्फत वा त्यहाँ अभिभावकहरू मार्फत दिइ नै राखेको छु। गर्नुपर्ने अवस्था छ। तर विधान बनेको छ यो समितिको। त्यो विधान बनाउने कुरामा पनि मैले के सुझाव दिइरहेको छु भीम सरलाई भने, यो विधान बन्दै गर्दाखेरि यो टारी मेलाको इतिहास कहाँबाट जोडिएको छ भन्दाखेरि अब सबै हामी थाहा हुनेलाई त छँदैछौँ, तर थाहा नहुने भाइ बहिनीहरूलाई नहुन सक्छ त्यो कुराहरू। त्यो इतिहास कसरी जोडिन्छ भने यो दिउँसो टारी के अरे साबिक सान्ने गाउँ गाविस वार्ड नम्बर 8, हालको पाखरीबास नगरपालिका वार्ड नम्बर 2, यो पार्टीमा चाहिँ दिउँसो छेलो हान्ने, फला हान्ने त्यस्तो काम गरेर दिउँसो टारीमा मेला लाग्थ्यो, के अरे पार्टीमा मेला लाग्थ्यो भने बेलुकी यहाँ आएर यही टारी ठाउँमा टारी खेतैमा यहाँ मेला लगाइन्थ्यो र यसरी चाहिँ धाननाच गर्ने, पुर्ख्यौलीका आफ्ना भाषा भाषीका गीतहरू गाउने, रमाइलो गर्ने एउटा पुर्ख्यौली परम्परा र यो टारी मेलाको इतिहास त्यसरी जोडिएको छ। र केन्द्रबिन्दु त्यहाँ टारी मेला समिति मात्रै लेखिएको छ सर, र टारी मेला टारी खेतै भनेर केन्द्रबिन्दु तोकेर लेख्नुपर्छ भन्ने कुरा पनि मैले राखिदिएको छु होइन। सरहरूले त्यो कुराहरू सच्याउनुहुन्छ। अर्को कुरो त्यहाँ चाहिँ दाताहरूको खोजी अथवा कोष खडा गर्ने खोजीमा छौँ भोलि। अब हामीलाई यसरी दाताहरूले दिएको सङ्कलनले मात्रै पुग्दैन, यो त आजीवनसम्म निरन्तर चलिरहने प्रक्रिया हो, निरन्तर काम गरिरहनुपर्छ। त्यसमा कोष दाताहरूसँग हामीले सङ्कलन गरिरहनुपर्छ, माग गरिरहनुपर्छ। त्यस अवस्थामा हामीले वडा कार्यालय, स्थानीय निकाय, सम्बन्धित प्रदेशदेखि लिएर चाहिँ सङ्घ केन्द्रसम्म जानुपर्छ। ती कुराहरूलाई पनि त्यहाँ उल्लेख गरिदिनुहोस् भनेर मैले भीम सरलाई भनेको छु र गर्नु नै हुनेछ। र हामीले सबैको साथ सहयोग, तन मन बल र हाम्रो इतिहास जोगाउने कुरामा यहाँहरूको साथ सहयोग अमूल्य रहन्छ भन्ने पनि मेरो तर्फबाट यहाँ राख्दै यो मेरो।
ल, हाम्रो विधान समितिको छलफल, विधान सम्बन्धी छलफल सके पश्चात अब हामी फोटो सेसन कार्यक्रमतिर लागेका छौँ। यहाँनिर हामी फोटो सेसन यहाँनिर बस्दिनँ, यहाँ उता फर्केर यता फर्केर पहिलेकै जस्तो सबैले फोटो सेसन एउटा अन्त्यमा फोटो सेसन कार्यक्रम राखेको छौँ। सेसनको कार्यक्रम अब सुरु हुन लागिरहेछ है। यस्तो छ हाम्रो समितिको विधानसँग छलफल गर्न र अन्य कुराहरू छलफल गर्नका लागि आज भेला भएको आज मिति 2082 साल भदौ 7 गते शनिबारको दिन भेला भएको यो टोली।